म त तपाईँ इङ्ग्लिस भाषा आउँदैन, अमेरिकन भन्ठानेको के तपाईँ। मिरा तण्डुकार।
मिरा तण्डुकार।
हजुर,
अनि कति भयो हजुरले पसल थाप्सेको?
12-13 वर्ष भइसक्यो।
भइसक्यो है?
अनि म बिरामी भएर बन्द गरेको, अनि अलिअलि खर्च भए पनि आउँछ भनेर खोलेको नानु।
हजुर।
अनि म पनि मुटुको अपरेसन गरेको, मलाई पनि साह्रै समस्या भएर दबाई किन्नलाई अलिअलि भए पनि हुन्छ भनेर।
हजुर। हजुर। कति राम्रो नाम रहेछ, कसरी कसले राखेको नाम?
छोराले
ए, पहिला सुरुमै खोल्दाखेरिदेखि नै?
हजुर, बुढाले बनाउनुहुन्छ
ए, दुईजना मिलेर भनेपछि।
पहिला सुरुमा, अनि कुकले सिकाइदिनु भएको थियो, अनि उहाँले गर्नुभयो। अहिले गाह्रो चिज गर्न सक्दैन।
हजुर।
यस्तो मुटुको अपरेसन गरेको हो, भुयाले यहाँसम्म पुरै भयो।
ए
के गर्नु, 5-6 वर्ष म बिरामी भएर छोडेँ, उहाँ पनि बिरामी है, अनि त्यही भएर अब यो खोलेको भर्खर अब धेरै त भएको छैन, 5-6 महिना जति भयो, नत्र भाडामा दिइरहेको थियो।
हजुर।
अहिले होस् अलिअलि भए पनि खर्च आउँछ। दसैँको टाइममा मान्छे पनि बस्न आएको होइन, बरु अलिअलि खर्च व्यापारको हुन्छ नि भनेर खोलेको के नानी।
हुँदैछ न।
यस्तो बत्ती अलिअलि काट्ने, अनि त्यो पूजाको पसलमा बेच्ने के नानी।
हजुर। ए
अलिअलि भए पनि खर्च धेरै राम्रो हुन्छ, तरकारी किन्नलाई पुग्छ
हजुरको के अरे वाट्सएप छ?
भनेर अब यो छोडिदिने, ऊ त्यो नमरेसम्म तिरिराख्नुपर्छ, दर्जा बन्द गर्ने, यो पनि बेचिदिने भनेको नसकेर के नानी।
हजुर हजुर। ओ त्यही त।
हो ऊ हुन्छ, अब कोही किन्ने छ भने बेचिदिने भनेको नानी।
हजुर।
त्यसमा त्यही यस्तै धुपबत्ती काट्यो बस्यो, खर्च त आइरहन्छ अलिअलि।
हजुर। अब यो बन्द गरेपछिको हजुरलाई भित्रैदेखिको के गर्ने एकदमै इच्छा छ?
अलि भित्रैदेखिको छोराहरू दुईजनाको बिहा गर्नु बाँकी छ है, रोग नहोस् भन्छु सबैलाई होइन।
हजुर।
छोराहरू दुईजनाको कर्म देखाउनु पाए मलाई त्यही हो खुसी लाग्छ।
त्यही त, आफूले गर्ने मेहनत गरिसक्यो अब होइन?
हजुर सक्यो होइन।
त्यही त।
अब छोराहरूको एकचोटि कर्म देखाएपछि मेरो पार कट्यो भनौँ न। हो। एक
Thank you.
मेरो कुरा सुन्नुभएकोमा सबैजनालाई धन्यवाद।
Bye.
By.